नमस्कार साथीहरू, हजुरहरूलाई Sanjay and Sunam educational journey च्यानलमा स्वागत छ। हामीले यस च्यानल मार्फत विभिन्न किसिमका एजुकेसनल भिडियोहरू हाल्नेछौँ र हजुरहरूलाई शिक्षित बनाउने कोसिस गर्छौँ। शिक्षित नभनौँ, ज्ञानी बनाउने कोसिस गर्छौँ। शिक्षा त जो कसैले दिइरहेको हुन्छ र ज्ञान सबैले दिन सक्दैनन् र हामीले हाम्रो लक्ष्य भनेको हरेक मान्छेलाई ज्ञानवर्धक बनाउनु हो। र यस च्यानलमा आज हामी सबै मान्छेहरू, जनावरहरू र जोमा पनि इमोसन छ, हो त्यो इमोसन भएको प्राणीहरूबिच एउटा हुने आक्रोश भन्ने कुरा, एग्रेसिभ जुन छ हो त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ लिएर आएको छु यस भिडियोमा। र हामीले आक्रोशका कारण जीवनमा धेरै कुरा गुमाइरहेका हुन्छौँ। कहिले सम्बन्ध टुट्छ, कहिले के इगो टिकाउँछ, त्यहाँ हरेक कुराले हामीले केही न केही जीवनमा गुमाइरहेको हुन्छौँ यो आक्रोश भन्ने कुराले। र यो आक्रोश नियन्त्रण गर्न सक्यौँ भने चाहिँ हामीले धेरै राम्रा कुराहरू गर्न सकिन्छ। र आज मैले चाहिँ यो आक्रोश कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ लिएर आएको छु र यसलाई 10 बुँदामा बाँधेको छु र यो कुरा मैले डिस्क्रिप्सनमा पनि हालिदिएको छु। मैले बोलेको कुराले पुगेन, तपाईँहरूले बुझ्नु भएन भने त्यो डिस्क्रिप्सनमा आफ्नै तरिकाले बुझ्न पनि सक्नुहुन्छ। के हुन्छ भने मान्छेको पढ्ने तरिका दुई किसिमको हो, एउटा रटेर एउटा बुझेर। र रट्ने मान्छेहरूले के गर्छन्, जे बोलेको छ जे लेखेको छ हो त्यो कुरा सम्झिने कोसिस गर्छन्। बुझ्न चाहनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले अरूले लेखेको कुरालाई पनि अरू मान्छेहरूले लेखेको भनेको कुराहरूलाई पनि आफ्नै किसिमले चाहिँ लेख्न चाहन्छन्, बुझ्न चाहन्छन्। त्यसैले मैले चाहिँ यो डिस्क्रिप्सन हालेर चाहिँ हजुरहरूमा आफ्नै किसिमले तपाईँहरूले यो बुझ्नुहोस् भनेर चाहिँ यो डिस्क्रिप्सन हालिदिने गर्छु। र यो डिस्क्रिप्सनबाट चाहिँ तपाईँहरूले आफ्नै तरिकाबाट आफूलाई कसरी सम्झिन सक्नुहुन्छ त्यसरी सम्झिन सक्नुहुन्छ आफूलाई चाहिने तरिकाले। र पहिलो नम्बरमा के छ भन्दाखेरि हामीले पहिलो कुरा चाहिँ केमा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ केमा हामीले आक्रोशलाई चाहिँ हामीले पहिलो नम्बरमा नियन्त्रण गर्दाखेरि कसरी चाहिँ नियन्त्रण हुने भन्दाखेरि पहिलो नम्बरमा आफैले आफैलाई जागरुक गर्ने। जागरुक गर्ने भनेको जगाउने कि मैले अहिले गर्दा आक्रोश पुग्दा ठिक हुन्छ ठिक हुँदैन भन्ने कुरा जान्ने। हामी त्यसै बलाङ बुलुङ कुरै नबुझी आदि कुरा मात्र थाहा पाएर बोलिरहेको हुन्छ नि, त्यो चाहिँ बन्द गर्ने। र अर्को छ आफैले आफैलाई शान्त बनाउने। आफैले आफैलाई शान्त बनाउने, कसरी शान्त बनाउने, यो गर्नु ठिक हुन्छ, मैले यो गर्ने हो र प्रश्न सोध्ने। आफैलाई शान्त बनाउने तरिका भनेको चाहिँ मेन पोइन्ट भनेको चाहिँ प्रश्न सोध्ने। तेस्रो नम्बरमा के छ भन्दाखेरि अरूको पक्षबाट पनि हेर्ने। हामीले सधैँ आफ्नो पक्षबाट मात्रै हेर्छ, हामीले आफ्नो धारणा आफ्नो भावनाको मात्र केयर गरिरहेको हुन्छ, प्रायः अरूको सुन्दैनौँ, हामी बुझ्दैनौँ, आफ्नै त हो नि अरूको किन सुन्ने भन्ने कुरा गरिरहेको हुन्छौँ। र हाम्रो यो यही कारणले चाहिँ आक्रोश चरम बिन्दुमा पुगेर अनेक घटनाहरू घट्ने गर्छन् जीवनमा। यस्तो नगर्नु होला। र पाँचौँ नम्बर छ आक्रोशलाई शक्तिमा बदल्ने। तपाईँहरूलाई रिस उठ्यो भने त्यो रिसको प्रतिक्रिया हानेर कुटे, अरूलाई कुटेर या अरूसँग रिसाएर नगर्ने, हिँड्ने डुल्ने अथवा केही काम गर्ने। र सीमा निर्धारण गर्ने छैटौँमा। कसरी सीमा निर्धारण गर्ने भन्दा मैले यो कुरा गर्न हुन्छ हुँदैन, मैले कति रिसाउने भन्ने कुरा पनि जान्नुपर्छ कि लिमिटेसन पनि राख्नुपर्छ। तपाईँ आफ्नो श्रीमतीसँग झगडा गरेर आक्रोश पोख्नुभयो भने तपाईँले गालीसम्म गर्नु ठिक छ, तर हातपातै गर्नु त्यो गलत कुरा हो। त्यही भएर आफूले आफ्नो सीमा निर्धारण गर्नुपर्छ भनेको। अर्को भनेको दैनिक जीवनमा चाहिँ हामीले कसरी यसबाट आक्रोशलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा लिएर आएको छु। यसमा सातौँ नम्बरमा राखेको छु। र यसलाई चाहिँ र हामीले चाहिँ कसरी नियन्त्रण गर्ने भन्दाखेरि चाहिँ व्यायाम गर्ने, दैनिक जर्नलिङ गर्ने, लेख्ने, अब म किन रिसाउँछु, किन यसरी आक्रोशित हुन्छु भन्ने कुराहरू लेख्ने। र धेरै आक्रोश गर्नु चाहिँ यो साइकोलोजिकल इफेक्ट, पारिवारिक इफेक्ट धेरै कुरा हुनसक्छ। मान्छेलाई चाहिँ आफू कस्तो हुन्छ भने पारिवारिक वातावरणले पनि धेरै असर गर्छ। त्यसैले आक्रोशित कम हुनुहोला। र दैनिक जीवनमा यसलाई चाहिँ मेडिटेसनद्वारा राम्रोसँग सुतेर चाहिँ अपनाउन सकिन्छ। राम्रोसँग सुतेन भने पनि हामी आक्रोशित हुन्छ। 2-3 घन्टा सुतेको मान्छे र 6-7 घन्टा सुतेको मान्छे छिटो रिसाउँछ। 2-3 घन्टा सुतेको मान्छे चाहिँ छिटो रिसाउन सक्छ, किनकि रेस्ट चाहिन्छ हाम्रो माइन्डलाई। जब माइन्डले चाहिँ रेस्ट पुग्दैन, माइन्डलाई रेस्ट पुग्दैन, तब हामी चाहिँ बढी छिटो आक्रोशित हुन सक्ने सम्भावना बेसी हुन्छ। र अर्को चाहिँ भनेको ग्रोथ माइन्डसेट। हामी चाहिँ जीवनमा भने जस्तो नभएर, सोचे जस्तो नभएर।
पनि धेरै छिटो रिसाइरहेका हुन्छौँ। र हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि हामी मान्छे हो, हामी मान्छेबाट गल्ती हुनसक्छ र यो गल्तीबाट सिकेर चाहिँ म कसरी अघि बढ्न सक्छु, यो गल्तीबाट चाहिँ म चाहिँ कसरी अघि बढ्न सक्छु र फेरि यस गल्तीबाट म चाहिँ कसरी मुक्त भएर अगाडि बढ्न सक्छु भन्ने कुराहरू सोच्नुपर्छ भन्दै आजको भिडियोबाट म सुनम श्रेष्ठ बिदा हुन्छु। हस्त, नमस्ते। र यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।